दुर्घटनामा संलग्न गाडीको बारेमा जानकारी प्राप्त गर्नका लागि सामान्यतया समाचार रिपोर्ट वा प्रहरीको आधिकारिक बयानको आवश्यकता पर्छ। यस्ता जानकारीहरू घटनाबारे विस्तृत विवरण प्रदान गर्ने समाचार स्रोत, प्रहरी वा यातायात विभागले उपलब्ध गराउँछन्। यदि तपाईले घटनाको विशेष विवरण चाहनुहुन्छ भने तपाईले स्थानीय समाचार च्यानलहरू, अनलाइन समाचार पोर्टलहरू वा सम्बन्धित आधिकारिक निकायहरूको बयानमा हेर्न सक्नुहुन्छ। घटनामा संलग्न गाडीको प्रकार, रङ र अन्य विवरणहरू यस्ता स्रोतहरूले जानकारी दिन सक्छन्। दुर्घटनाको मुख्य कारण के थियो भन्ने जानकारी आधिकारिक रिपोर्ट वा प्रहरीको अनुसन्धानपछि मात्र थाहा पाउन सकिन्छ। यस्ता दुर्घटनामा सामान्यतया हुने केही सम्भावित कारणहरू भने यस प्रकारका हुन सक्छन्। ओभरस्पिड, गाडी अत्यधिक गतिमा चलाइएको हुँदा नियन्त्रण गुम्न सक्छ। असावधानीपूर्वक ड्राइभिङ, चालकको ध्यान विचलित हुनु, मदिरा सेवन गरेर गाडी चलाउनु वा निद्रा लाग्नु जस्ता कारणले दुर्घटना हुन सक्छ। खराब सडक अवस्था, खाल्डाखुल्डी, साँघुरो सडक वा बिग्रिएको सडकको कारणले दुर्घटना हुन सक्छ। प्राविधिक समस्या, गाडीको ब्रेक फेल हुनु, टायर पङ्क्चर हुनु वा अन्य प्राविधिक समस्याका कारण दुर्घटना हुन सक्छ। मौसमको असर, फिसलन, भारी वर्षा, कुहिरो वा अन्य मौसम सम्बन्धी समस्याले पनि दुर्घटनाको जोखिम बढाउँछ। दुर्घटनाको सटिक कारण पत्ता लगाउन प्रहरीको अनुसन्धान प्रतिवेदन आउनु आवश्यक हुन्छ, जसमा प्रत्यक्षदर्शीको बयान, घटनास्थलको जाँच र अन्य प्रमाणहरूको आधारमा दुर्घटनाको कारण स्पष्ट गरिन्छ। दुर्घटना कहिले भएको थियो भन्ने जानकारी प्राप्त गर्नका लागि तपाईले उल्लेख गर्नुभएको दुर्घटनाको बारेमा विश्वसनीय समाचार स्रोतहरू वा आधिकारिक जानकारीमा निर्भर रहनुपर्ने हुन्छ। यदि यो हालैको दुर्घटना हो भने स्थानीय समाचार च्यानल, समाचार पत्र वा अनलाइन समाचार पोर्टलहरूमा दुर्घटनाको समय र मिति पत्ता लगाउन सकिन्छ। त्यस्तै प्रहरी वा सम्बन्धित निकायले जारी गरेको वक्तव्यबाट पनि दुर्घटनाको समयबारे जानकारी प्राप्त गर्न सकिन्छ। तपाईले उल्लेख गरेको दुर्घटनामा घाइतेहरूको वास्तविक संख्या सम्बन्धित समाचार रिपोर्ट वा आधिकारिक स्रोतबाट मात्र पत्ता लगाउन सकिन्छ। दुर्घटनामा घाइतेहरूको संख्या घटनाको गम्भीरता, दुर्घटनामा परेका सवारी साधनहरूको प्रकार र प्रत्यक्षदर्शीहरूको बयानमा निर्भर हुन सक्छ। यदि यो दुर्घटना हालसालै भएको हो भने स्थानीय समाचार स्रोतहरू, प्रहरीको रिपोर्ट वा अस्पतालको जानकारी मार्फत घाइतेहरूको संख्या थाहा पाउन सकिन्छ। तपाईले यस्ता स्रोतहरूमा खोजी गर्न सक्नुहुन्छ वा आधिकारिक जानकारीको लागि प्रतीक्षा गर्न सक्नुहुन्छ। दुर्घटनामा परेका व्यक्तिको परिवारको स्थिति सामान्यतया निकै दुःखद र भावनात्मक रूपमा कठिन हुन्छ। विशेष गरी यदि दुर्घटनामा परिवारको सदस्यको मृत्यु भएको हो भने परिवार शोकमा डुबेको हुन्छ र उनीहरूलाई यो समय पार गर्न कठिनाई भइरहेको हुन्छ। परिवारको अवस्थाबारे जानकारी निम्न बुँदाहरूमा आधारित हुन सक्छ। शोकग्रस्त स्थिति, मृतकका परिवारजनहरू गहिरो शोकमा हुन्छन्, जसले गर्दा उनीहरूको मानसिक अवस्था कमजोर हुन सक्छ। संवेदना र सहयोग, यो अवस्थामा परिवारलाई मानसिक, भावनात्मक र आर्थिक सहयोगको आवश्यकता पर्छ। समाज, इष्टमित्र र स्थानीय प्रशासनले उनीहरूलाई आवश्यक सहयोग प्रदान गर्ने प्रयास गरिरहेका हुन सक्छन्। अस्पताल र उपचारको चिन्ता, यदि परिवारका अन्य सदस्यहरू पनि दुर्घटनामा परेका छन् भने उनीहरूलाई आवश्यक उपचारको चिन्ता र व्यवस्थापन गर्नुपर्छ। आर्थिक सङ्कट, दुर्घटनाको कारण परिवारमा आर्थिक सङ्कट देखा पर्न सक्छ, विशेष गरी यदि मृतक परिवारको मुख्य कमाउने सदस्य थिए भने। यस्तो अवस्थामा परिवारको स्थिति निकै संवेदनशील हुन्छ र उनीहरूलाई सहयोग तथा संवेदना प्रदान गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। वास्तविक विवरणका लागि परिवारको नजिकका व्यक्तिहरू वा स्थानीय समाचार स्रोतहरूबाट जानकारी प्राप्त गर्न सकिन्छ। प्रमाण सङ्कलन, घटनास्थलबाट प्रमाण सङ्कलन गरिन्छ, जसमा सीसीटीभी फुटेज, गाडीको ब्ल्याक बक्स यदि उपलब्ध छ भने र प्रत्यक्षदर्शीहरूको बयान समावेश हुन्छ। औपचारिक रिपोर्ट, प्रमाणहरूको आधारमा प्रहरीले औपचारिक रिपोर्ट तयार गर्छ, जसमा दुर्घटनाको यकिन कारण र दोषी ठहरिने पक्षको पहिचान गर्न प्रयास गरिन्छ।
अदालती प्रक्रिया। यदि आवश्यक भएमा, दुर्घटनाको कारण मानव त्रुटि वा कानुनी उल्लङ्घन भएमा दोषी व्यक्तिलाई कानुनी कारवाहीको लागि अदालतमा पेश गरिन्छ। अहिलेको अवस्थामा अनुसन्धान कहाँसम्म पुगेको छ भन्ने जानकारीका लागि स्थानीय समाचार माध्यम वा प्रहरीको आधिकारिक वक्तव्य पर्खनु उचित हुन्छ। दुर्घटनाको अनुसन्धान कहाँसम्म पुगेको भन्ने जानकारीको लागि स्थानीय प्रहरी, यातायात विभाग वा अन्य सम्बन्धित निकायहरूले दिएको आधिकारिक विवरण आवश्यक हुन्छ। यस्ता अनुसन्धानहरूमा सामान्यतया निम्न चरणहरू समावेश हुन्छन्। घटनास्थलको निरीक्षण। प्रहरी र अन्य अनुसन्धान अधिकारीहरू दुर्घटनास्थलमा पुगेर गाडीको अवस्थाको निरीक्षण गर्छन्, सडकको अवस्था जाँच्छन् र प्रत्यक्षदर्शीहरूका बयान लिन्छन्। प्रारम्भिक रिपोर्ट। घटनाको प्रारम्भिक कारण पत्ता लगाउने प्रयास गरिन्छ, जस्तै गतिको हद, चालकको ध्यान वा सवारी साधनको प्राविधिक समस्या। सामान्यतया घाइतेहरूको अवस्थाको बारेमा जानकारी निम्न प्रकारका हुन्छन्। गम्भीर घाइते, तुरुन्तै अस्पताल लगिनुपर्ने, सर्जरी वा विशेष उपचार आवश्यक पर्ने अवस्था। साधारण घाइते, चोटपटक लाग्ने तर तत्काल जीवनको जोखिम नहुने। साधारण उपचारपछि डिस्चार्ज, सामान्य चोटपटक लागेको घाइते जसलाई अस्पतालमा छोटो समयको उपचारपछि घर पठाइन्छ। घाइतेहरूको स्थिति बारेमा यकिन जानकारी पाउन स्थानीय स्वास्थ्य संस्था, अस्पताल वा समाचार रिपोर्टहरू हेर्न सल्लाह दिन्छु। दुर्घटनामा परेका घाइतेहरूको अवस्थाबारे जानकारी प्राप्त गर्न अहिलेसम्मको स्रोतहरूमा निर्भर रहनुपर्छ। यदि यो घटना अहिलेको हो भने स्थानीय समाचार माध्यम वा प्रत्यक्षदर्शीहरूको रिपोर्टबाट घाइतेहरूको स्वास्थ्य अवस्थाबारे विस्तृत जानकारी उपलब्ध हुन सक्छ।